भनेपछि यो अलि समय भएन अनि भ्रष्टाचारका विरुद्ध मात्रै यहाँले आवाज उठाउन खोज्नु भएको थियो। अकस्मात तपाईँको राज्य नै अथवा यो अहिले व्यवस्थाका चाहिँ जो प्रतिनिधिहरू हुन्छन् सरकार नै अपदस्थ हुन पुग्यो। त्यसमा कारणले पनि जेनजी पुस्ताहरू अन्यलमा छ, किनभने तयारी भएन, कसलाई बनाउने, कसको लिडरसिपमा बनाउने, यदि यो भएको खण्डमा भन्ने कुरा पूर्व तयारी बिना नै आन्दोलन सञ्चालन गर्नु होइन, भोलिको भवितव्यका परिस्थितिहरू सिर्जना नगर्नु पनि जेनजी पुस्ताको कतै बौद्धिकताको कमी भएन र?
यो जेनजी पुस्तालाई चाहिँ मैले कसरी बुझाएको छु भन्नुहुन्छ भने चाहिँ तपाईँको जस्तो आन्दोलन गर्ने क्रममा चाहिँ यति छिटो सरकार ढल्छ भन्ने चाहिँ एउटा त जेनजी पुस्तालाई त्यो चाहिँ ज्ञान भएन होइन। जुन सरकार ढल्नुको मेन कारण भनेको जुन जेनजी पुस्ताहरू मारिए नि त्यसपछि ढलेको हो नि त सरकार त। त्योभन्दा अगाडि त शान्ति भन्नाले त्यति सरकार ढल्छ भन्ने चाहिँ कसैले पनि ज्ञान मूल्याङ्कन गरेको थिएन। जुन मारिएपछि सरकार ढल्यो, सरकार ढलिसकेपछि चाहिँ कस्तो भइदियो भनेपछि जेनजी पुस्तामा नै जस्तो मैले आफूले आफ्नो ठाउँबाट नेतृत्व गर्दा चाहिँ म मात्र हो है भन्ने चाहिँ हुन्न के, किनभने मैले आफ्नो ठाउँको नेतृत्व गर्दा चाहिँ सबै छौँ है हामी भन्ने भयो भने चाहिँ त्यो सम्भव थियो। अगाडि पनि हाम्रो सेन्ट्रलमा पनि त्यहाँ त कस्तो भइदियो भने चाहिँ सबै ठाउँबाट सबैले नेतृत्व गरिरहेको हो नि त, एउटाले मात्र जेनजी पुस्ताको त लिडर त गरे होइन, सबैले गरिरहेको त्यहाँ होइन, सबैको साथ थियो। तर चाहिँ त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने चाहिँ तपाईँको एकजनाले मात्र नगरेको भएर त्यहाँ सबैले लिड गरेको हुँदा चाहिँ सबैको विचार मिलेन कि, किनभने समय त छोटो थियो नि त। किनभने जेनजी पुस्ताको लिडरसिप गरेकाहरू सबै जुन जुन छन् नि मेन लिडरसिप गरेका उनीहरूलाई एक ठाउँमा राखेर वार्तामा राखेर को जाने है त भनेर लिडरसिप गर्नुको साटो सरकारले चाहिँ सिधै सरकारमा आउनुहोस् लिडरसिप गर्नुहोस् भन्दा चाहिँ जेनजी पुस्ता को जाने को नजाने कसरी जाने त, कसैको माग के छ कसैको माग के छ, त्यसरी चाहिँ त्यस्तो भएको हो जस्तो लाग्छ।
भनेपछि जेनजी पुस्तालाई यो राज्य व्यवस्था सञ्चालनका लागि केही समय सोच्न दिनु पर्यो नेपाली सेनाले, तपाईँको डिमान्ड यो हो।
सोच्न दिनुभन्दा पनि जेनजी पुस्तालाई चाहिँ ल है तपाईँहरूले चाहिँ थोरै टाइम भए पनि, जस्तो कस्तो छ भने थोरै टाइम दिँदा पनि मलाई चाहिँ के लाग्छ भनेपछि जुन हाम्रो देशमा मैले सुन्नमा आएको है, जस्तो बाहिरी तत्त्व नघुसोस् है, किन भनेपछि केही समय लिँदा चाहिँ बाहिरी तत्त्व पनि घुस्न सक्छ जेनजीको आन्दोलनलाई। जस्तो अहिले जुन आन्दोलनमा मारिए मान्छेहरू तिनीहरूको बलिदान खेर जान सक्छ है। बाहिरी तत्त्व घुस्यो भने त जस्तो मानव इक्जाम्पल हाम्रो छिमेकी राष्ट्र इन्डियादेखि लिएर अमेरिकादेखि लिएर सबैको आँखा छ नि त देशमा त, चिनकोदेखि लिएर सबैको छिमेकी राष्ट्रहरूको त आँखा छ। बाहिरी तत्त्व घुस्यो भने चाहिँ जेनजीको आन्दोलन चाहिँ खेर जान सक्छ है। कस्तो मैले सुन्नमा न्युज के पनि आएको छ भनेपछि हाम्रो सिंहदरबारमा चाहिँ जुन हाम्रो डाटाहरू थियो त्यो चाहिँ बाहिरी इन्डियाबाट नै 200-300 मान्छेहरू आएर चाहिँ डाटाहरू लगेका छन् भन्ने पनि मैले सुन्नमा पाएको छु होइन। त्यो चाहिँ कस्तो भनेपछि बाहिरका तत्त्व चाहिँ नघुसोस् है भन्ने चाहिँ मेरो त्यो चाहना हो। भोलि बिहान हाम्रो आन्दोलन विफल पार्ने नै बाहिरको तत्त्व घुस्यो भने हो। थोरै टाइम दिँदा बाहिरका तत्त्व घुस्न सक्छन् भन्ने हो, तर थोरै टाइम चाहिँ जे होस् यसले चाहिँ लिड गर है भन्ने चाहिँ जे होस् छलफलमा त हुन पऱ्यो नि त। त्यो छलफलमा भइसकेपछि एउटा हाम्रो जेनजीको लिडर त जान्छ नि त अगाडि हो, त्यो छलफल चाहिँ जरुरी छ कि जस्तो मलाई चाहिँ लाग्छ है।